पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको पश्चिमी क्षेत्रमा वर्षा र हिमपात भएको छ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको धेरैजसो क्षेत्रमा हल्का वर्षा र हिमपात भएको छ। बैतडी र दार्चुलामा वर्षा तथा डोल्पा र हुम्ला क्षेत्रमा हिमपात भएको छ। पश्चिमी क्षेत्रमा हिजो बेलुकी प्रवेश गरेको पश्चिमी न्यूनचापीय प्रणाली आज पूर्वतर्फ सर्दैछ। यसको असर पूर्वको कोशी र मध्य प्रदेशमा अलि कम देखिने सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि आज हल्कादेखि मध्यमसम्मको वर्षा हुने सम्भावना छ। दिउँसो देशको उच्च पहाडी तथा हिमाली भागमा पूर्ण बदलीसहित कतै कतै मध्यम हिमपात र वर्षाको सम्भावना छ। गत शुक्रबार र शनिबार दुवै दिन पश्चिम नेपालमा वर्षासँगै उच्च क्षेत्रमा हिमपात भएको थियो। भोलिदेखि मौसम सफा हुने मौसमविदहरूको भनाइ छ। यस वर्ष हिउँदोमा पर्याप्त वर्षा नहुँदा मुलुकभर सुक्खापन बढ्दै गएको छ। गत कार्तिकमा आएको चक्रवातकै कारण जमिनमा केही ओस रहे पनि हिउँदे वर्षाको अभावले गर्दा त्यो ओस समेत सुक्दै गएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिउँदोमा सरदर करिब 60 मिलिमिटर वर्षा हुन्छ, तर यस वर्ष 16 मंसिरदेखि 13 माघ बिहानसम्म 6.02% अर्थात 3.6 मिलिमिटर मात्र वर्षा भएको छ।